ए आमा हो आँचल।
धारा झर्देऊ कि।
फुट्दैन।
कहाँ छोरो? हजुर कहाँ तिमी?
जति बलियो उति सम्बन्ध बलियो हुन्छ अरे मामा।
फुट्न दिन भएन।
नडराइकन अठ्याउ क्या सडक।
बलि आफै बनाउने हो नि।
हजुरआमा सिलटे बढ्दो
बुढाहरू हिँड्ने सक्दैनन्।
सबै जाउला उनीहरू चुला यता यता बस्छ।
बाई बाई।
अहिले त भेरी फुल्काउने पकाउने अहिलेको यति कथा बनाएपछि ल भए त्यो मसला।
अब तिमीहरूको पालो।
सबैले
सबै तिमीहरूले बनाउने अब।
सबै गाह्रो सधैँलाई देख्ने जस्तै पनि हुनुपर्ने छ कि
ल सधैँलाई देख।
अलि उतातिर क्यामेरातिर नि हेर्नुहोस्।
भन्नु कुराहरू यही बेला हो, भन्ने कुराहरू भन्ने।
केही भन्नु छैन छोरा।
सन्जु आडी मुखा।
कसो बटाउने कारण के हो? कसो बटाउने कारण यो थाहा भएन, थाहा हुन्छ त।
म निस्किन्छु।
मलाई थाहा हुन्छ मेरो सामान
यो लगेर
जानु उमा।
यो नि है।
यसो अब हामीले भन्नु।
अझै फेरि जाऊ।
दुईचोटि भयो।
अझै फेरि आउँछ। ए सुकलम प्रसन्नो वदनोध्याय सर्वकामार्थ सिद्धये। तिमीले केही नपल्टाइकन त्यो कलश त्यहाँ राख। भाइले लड्डु लगाएर ऊ यहाँ राख। कलश यसको आडा अहिले भान्जाले सहज हुन्छ।
ए
ल ल अब यहाँ
कुन यो
मामालाई जौतिरानीको जल
लाउनुहोस्।
सुपर्सन सुवरदो भव। गणेश भाइले गणेशका भाइको नाम कुमार, गणेशका पत्नीको नाम रिद्धि सिद्धि। मैले जहाँसम्म निमित्त हे गौरी गणेशाय नमः। अब थोरै दुबो चढाउँदो भाइ। ओम महा काण्डात काण्डात परन्ती परुखस्परि एवान दुर्वे प्रतनु सहस्रेण सतेन चह। ल थालामा अनि पहिला गणेशमा राखियो भने हुन्छ, राख्यो भने धन्यवाद। ल अस्मत पिता तातम्बा तीर्थयं सपत्न जननी माता महादेशत्रयं सहस्राश्री तात जननी गुरु माली ससुराली दिदीबहिनी समस्त पितृदेवता भूमकला यथा नाम्नी। माइला मामाको वर्ष दिन भयो छैन? वर्ष दिन भए। माइली माइजू जान्नुहुन्न। अब ताभ्यो नमः। हाम्रा कुनै पितृ जाने नजानेका सम्झना सम्झेका अघिका पछि पछिका अघि भएका रहेछन् तापनि पितृदेवताहरूले सबै
सभ्य होस्, पितृले सबै उद्धार, पितृको उद्धार निमित्त चाहिँ भनेर सम्झाउनु पर्यो।
सबै हे मामा। ए कसलाई? ए ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायत श्रोत्र वायु तृप्यन्त तृप्त पराम माथि जल छोडिदिनुहोस् त। ल त्यहाँ राख्नुहोस्। अत्र जल चढाउनुहोस् त्यसैमा।
पुष्प फुल चढाउनुहोस्, क्षत अक्षता चढाउनुहोस्, त्यहाँ चन्दन पनि राखिदिनुहोस्, पुष्प चन्दन चढाउनुहोस्, घिउ चढाउनुहोस्, पुष्प फुल पवित्र देउता बाबु। ल धुप राख्ने एक फेरि मामा। ल अब एक फेरि जल पनि दुध पनि चढाउनुहोस्। अब एक फेरि मामा माइजूले धुप राख्ने हो, त्यहाँ बल्ल खाना जाने, बल्ल खाना।
बल धुप राख्ने हजुर।
ए कोइला ए त्यहाँ पवित्र खुट्टा थिम गएको बाबु। तप्रतम जुठतम देवहूतमं वनस्पति रस धूपो गन्धर्व गन्धोक्तमं आग्रेय पितृदेवानं धूपं परिकृतम। समस्त पितृ मैले भनिसके पहिले हाम्रा वंशमा कुनै भाइ छोरा फुपू गुरु मावली ससुराली आदि गरिएका पितृहरूमा पनि हामीले कसैले तर्पण पिण्ड पानी आदि दिए त हामी मुक्ति हुँदा भनेर पितृ आशा रहेछन् भने यो आविदश नान्दी श्राद्ध निमित्त धुपान्ते। ओमा चन्द्रमा मानस जात चक्ष सूर्यो अजायत श्रोत्र मामा यसो यता ल्याउनुहोस् त। हाम्रा पितृहरू पनि कुनै अन्धकारमा रहेछन् भने वैकुण्ठ पद प्राप्ति होस्, अधरा बस्न कहिल्यै पनि नपरोस्।
अँध्यारोमा बस्नु नपरोस्।
त्यहीमा राख्नुहोस्, यता बाहेक राख्नुहोस् बाहेक। अब पितृले आज लड्डु चाहिँ खान्छन् है। ए पयान्न यसरी ध्यान मुन्द्रा तोदियान वस्तु गोविन्दम तव्यमेव समर्पितम गिराण सुमुखो भुक्ता प्रसिद्ध परमेश्वर। ल एक फेरि हातमा फुल समात्नुहोस् त।
सिक्का आयो उतातिर लगाएको।
आए ल हजुरले ल ल
यता तैँले खाइस्।
ओम भन्नुहोस्।
ओम ओम एकदम
यत्किरितम ओम गोत्रन्नो वरदताम ताम छोरा नाति पनातिलाई विद्या बुद्धि होस्, सन्तति वरदताम दाम मात्रै नभएर पुत्र पौत्र नाति पनाति नि फैलिएर जाओस्, लाभा र दुबो झै फैलाओस्, हाम्रा प्रति पितृ सिरोही पर्छन्।
ओम।
यहाँ राख्नुहोस् त फुल,
राधा
यहाँ टिका लगाउने हो, एकै फेर लाउँछु मैले। अब हजुरले अक्षता ओम अक्षन्नमुदन्तय्य प्रियतो खत अस्तो खत शोभा नव विप्र न मिठे जजान बिन्द्र ते हरि। जलफुल चन्दनसित उठाउनु सङ्कल्प।
नुहाउनु घाममा नुहाउनु पऱ्यो तैँले।
जा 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 गर्नु आउनु च्याट्ट परेर जाने।
अहिले एकछिन पछि।
हजुर जल परेर केही गर्दैन मामा। हरिओम तत्सत हरिओम तत्सत ओम।
फोर ग्रामे इमाम
ठेका फोहोर होइन, तिनीहरूले यहाँको यो जग्गाको नाम राखे
बिरौटा ग्राम यापन्ने भूमौ
पुराणको
बसेर बिराएको हुनाले बिरौटे
चतुर्थी कर्मकोबाट परिपूर्ण भयो त भन्नाले ब्राह्मणका वचनबाट परिपूर्णार्थम पूर्णावती होमैष्य।
भने हजुर हजुर सुपारी पाइयो
पछि यसो हुन्छ नि बा,
छोडिदेऊ त यहाँ भाइ। ल यो घिउ
पछि राखेका नाम पनि त हुन्छ नि। त्यो गणेश चोक, रिजाल चोक इटालियनमा किन पर्खा छ? काठेखोला गाउँपालिका लेखानी 8 भन्छ भन्छ।
पात्रं जनयन्त देवा स्वाहा। त्यो नरिवल नै राख्थ्यौ भाइ।
सुपारी आउँछ।
हो, सुपारी नै अग्निमा।
त्यो बिउकोट काटेर
पूत वृक्षम आद भनिसम ल बाल्नुहोस् त त्यसलाई। ओम भव
यो मुभी गराउनु
कसलाई यो धाव यस यहाँ छ।
त्यहाँ भान्दा बाबु हुनुहुन्छ नि त्यो उहाँ
ओ बाबु यता आऊ त, यता आऊ त।
हो। यो ठ्याक्क तल जाने अहिले अग्नि पनि जल्या छन्।
यहाँ बत्ती बलेको।
ल पर्खनुहोस् है।
ल यहाँ आरती भए
ल बाबु उहाँ जाऊ त।
बलि फाल्दाखेरि
होइन नि, अब यतिलाई पर्खनु भयो।
देखाइदिनु पर्दा सारीकै देखाइदेऊ।
किनेले भन्छन् अहिले त बिचरा। राजः पितुर प्रायिदामबिहिं दिवः सदा गुंसि बृहति गणेश देव माता तिम्री पार्वती पिता महादेव। पान चढे फुल चढे और चढे मेव, पान चढे फुल चढे और देव माता तिम्री पार्वती पिता महादेव माया। जय गणेश जय गणेश जय गणेश तिम्री पार्वती पिता महादेव। दिननको लाज राख्यौ शम्भु पुत्र वारी, दिननको लाज बोल नहरी। जय गणेश जय गणेश जय गणेश देव माता तिम्री पार्वती पिता महादेव महादेव। कर्पूर गौरम करुणा बिन्दे भवं भवानी सहितं नमामि। राखौँ भाइ मेरो फुल समात। भूयो भवानी यदि जन्मनि जन्मनि शं त्वदपाद पङ्कजं मकरन्दलिङ्गम्
अब
शोक विनाशकारकं नमामि विघ्नेश्वर।
भुवानी शङ्कर एउटै जेठा कान्छा यहाँ
बोलिए दीपादि विष्णुदेवको
जय
दशरथका बा।
कलशस्त वरुणदेव चार वेद भगवानको पवनसुत हनुमानको पितृ उमापतिको पितृ श्रीपतिको दिव्य पितृहरूको नवग्रह देवताहरूको आनन्दको नागरदा अग्नेशायोर मे देहि वरचोधा अग्नेशी वरच मे देहि अग्ने जनमे तन्वा ओनन्तन्वा आतीर्ण सुरुदेवहितं पुरस्तात् शुक्रमुचरतं पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस शरद शतात्।
जय जय हो जय हो जय हो जय हो जय हो जय हो।
हात पखाल्ने र बाबुले भगवानलाई जल चढाउने। ओम अझै पर्खनुहोस्। इदं क्रमे त्रेधा निदधे पदं सामुडमस्य पागुं सूरे स्वाहा। शङ्खमध्ये स्थितो थोयं ब्राह्मरो केशवो शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरे।
वनस्पति
प्रतिपदनामी रक्षमा चलमा चल।
महरतो जायतान्तो वृद्धेन
आनन्दै छौँ।
सप्तिः पुरन्दरटोखा जिष्णुर्जेठ सव्ययुवसयमानस वीरो जायत निकामे निकामेन परजन्नो परे खतु बलवर्तन ओकदय पक्षतम जो कक्ष मोन कपन मेकमान्त भन्नु त मेकमान्त प्रसाद इष्टदेव कुलदेव ग्रामदेव स्थानदेव वास्तुदेव।
दिदी, दिदी, मायाको बारेमा केही भन्न। मायाको बारेमा? ल सुन।
ल यो हो नि, अब पो बल्ल बिहा जस्तो भइसक्यो। कता उठान कसको मोबाइल बोकेर हिँड्नु भएको?
म त सिधा समात्छु नि।
मान्छे सिधा त अनि सिधा नसमाते त कामै भएन नि।
सिकाइदिनु है नसिकाइदिनु।
यसलाई सिकाइदियो त यो गर्छ यहाँ एरियाभरिकालाई माला उम्रिन्छ। यही हो त यहाँ कि अब
मुन्चे हेर।
कोही नि छैन।
मान्छे देखिन्छ।
आयो।
यहाँ त त्यहाँ फर्काइदिनु सक्दैन। होइन होइन, उता लाने बेला हुन्छ, यहीँ राखेर यहीँ उ गरेर हुन्छ। हुन्छ न फेरि। यहीँ हुन्छ, यहाँ नि हुन्छ, त्यहाँ नि हुन्छ, कहाँ त्यहाँ नि हुन्छ, भित्र गयो हुन्छ, त्यहाँ हिँड्नुहोस् त। भित्र
आँखाभरि धुवा पर्छ।
हिँड्दाखेरि
कहाँ कसले लगाइदियो कसले लगाइदियो।
मिठो पाक्छ अब।
हुन्छ कहाँ राधिका सबै त्यसमा
सबै नलान्छ, आफ्नै काम होइन र यो के हो
त्यसो भने यसो गर, यसलाई काटिदिनु।
गाँठो पार।
त्यहाँ सिलाएर काटिदिनु, त्यहाँ गाँठो पार्नु।
हो त्यसरी ठिक हुन्छ, तिमीले जो चाहिँ त्यो ठिक छ। हो त्यो त्यसमा गाँठो पार, त्यो लामाले उता माला फुकाउनु मिल्छ।
यसो गान्न सकिन्छ।
अँ हो, त्यो तिमी साङ्लिया पार त त्यो रातो चाहिँ।
रातो इमेर्जी हुन्छ।
सियो खै।
गाँठो पार दिनु।
गाँठो त मैले पारेँ।
गाँठो पार्न
आम्दानी त मुखिया बढी छ नि, बिउमा त सबै पाखा खेती छ, धान खेती त थोरै छ। आम्दानी जति मुखियालाई नाम जिम्मेवालको हुने, मैले त्यो बरु त्यही जिम्मेवालकै नाम ल्याउने भनेर विष्णुलाई गराएर पछि खगराललाई मुखिया गराइयो। मणिभद्र जिम्मेवाललाई गराउने भनेको यसो विचार नि एकैचोटि सबै चिज खोज्दा पिर पर्ला। भीमलाल मुखिया, हेरालाल मुखिया जिम्मेवाल भएका, अब नातिलाई चाहिँ नि मुखिया हराइदिए तिनीहरू नि शान्त होलान् भनेर त्यो नभए त सल्लाह त हाम्रो के थियो, विष्णुलाई मुखिया जिम्मेवाल हराउने, मुखिया चाहिँ नि मणिभद्र जिम्मेवाललाई उहाँ ओढारे साहुकार छोरालाई गराउने सल्लाह थियो।
होइन, त्यो त यस्तो रहेछ क्या, बाउ मुखिया भयो भने छोराले नि मुखिया पाउने।
अलि यस्तो सार्नु पऱ्यो।
ओ सौगात भुत्लाएर आइज तैँले घर गएर जाडोले कामेर कस्तो
अड्कल नै अब लगभग हुन लाग्यो।
काँडा।
हिँडेन नि हौ।
लिनु त गर्छु।
बाबु
म अहिले लागेँ,
कति बजे आउनुहुन्छ?
म आइनँ।
तिम्रो साथमा रमाऊ, तिम्रो काखमा निदाऊ, तिम्रो साथमा रमाऊ, तिम्रो काखमा निदाऊ, हरेक दिन हरेक दिन।
तिमीसँगै रात कटाऊ, तिमीसँगै बिहान जगाऊ, तिमीसँगै रात कटाऊ, तिमीसँगै बिहान जगाऊ, हरेक दिन हरेक दिन,
हरेक दिन हरेक दिन, हर पल यहाँ होस् रङ्गीन, हरेक दिन
हरेक दिन हरेक दिन। मैले बुझ्ने अहोरात्र तिमी हौ, दुनियाँमा मेरो मात्र तिमी हौ। मैले बुझ्ने अहोरात्र तिमी हौ, दुनियाँमा मेरो मात्र तिमी हौ।
जिन्दगी यो कुनै कथा भए, कथाको मुख्य पात्र तिमी हौ।
तिमी भित्रै म हराऊ, म भित्र तिमीलाई पाऊ, हरेक दिन।
तिम्रो साथमा रमाऊ, तिम्रो काखमा निदाऊ, हरेक दिन
हरेक दिन हो माया।
तिम्रो मनमा अटाउँ, तिमीलाई आँखामा सजाउँ हरेक दिन।
तिमीसँगै रात कटाउँ, तिमीसँगै बिहान जगाउँ हरेक दिन।
हरेक